गाइज, यो चाहिँ हाम्रो बाजे बोजू सुत्ने रुममै। अनि यहाँ चाहिँ सबै मायाको चिन्हहरू, सम्मान पत्रहरू मात्रै छ सबै दाजुको। अनि नानी पनि छ यहाँ। चैते दसैँमा यस्तो काम गर्दैछ है साथीहरू, हाम्रो चाहिँ चैते दसैँ यस्तो हुँदैछ। दिमा दिमा भन्ने दिमा उता बोलाउ। यस बोलाउनुहोस् त, अझै बोलाउनुहोस्, अझै बोलाउनुहोस्।
हजुर,
हामी जाने भन, आउनुहोस् भन्नु,
घर जाने अब?
आउनुहोस् भन।
आइ
आफै आँखा माथि बोलाउनुलाई ऊ वार पार खोज्यो तपाईँलाई। यहाँ आउनुहोस्। नानीले चाहिँ बालुवा दिने हो मामुलाई। नानीले भर्दैछ, उसले मलाई कति धेरै सघाउँदैछ कि। आमामामामा। स्पेसल रामनवमी आज चाहिँ सबैजना हाम्रा माथि ट्याम्केमा धाम लाग्छ नि त मङ्सिर र चैतमा। त्यतिखेर चाहिँ रमाइलो हुन्छ के, गुराँस चाँपहरू फुलेर। मामा चाहिँ यत्रो भारी पनि बोकिरहेछ, यस्तो ठगै छ कि होइन होइन हौ, बर्खाले पो भनेको त। घरमा चाहिँ बोक्छु न भन्दा पनि कुदेको कुदेको छ, कता कता हिँड्नु पर्यो भने चाहिँ बोकी मात्र माग्छ नि हौ। So hello everyone, सेवा नमस्ते, welcome back to my channel and this is Myakhati Mangpa. तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। आज पनि यसो एउटा नयाँ भिडियो ब्लग लिएर साथीहरू। सो आज चाहिँ म कतिलाई थाहा छ होला म चाहिँ भन्ज्याङमा छु भन्ने कुरा। अनि म चाहिँ आज घर जाँदैछु। नानी चाहिँ दिमा सुत्नु भएको छ, दिमालाई बोलाउनु गएको छ होइन साथीहरू। सो कहाँ छ म देखाउँछु है त। यतादेखि गएर हजुर ल गोठाला गरे कि अझै कतिखेर लाने? नानु सानो यता आउनुहोस् त, कहाँ हुनुहुन्छ? यता यता आउनुहोस्। दिमा दिमा भन्दै ऊ चाहिँ यत्रो बाटो आफै आएकै साथीहरू दिमालाई बोलाउनु। नानु कहाँ हुनुहुन्छ? दिमा यहाँ हुनुहुन्छ उता। उसको चाहिँ कपाल बाँध्न लागि छ। हामी चाहिँ घर जानलाई रेडी भइरहेछौँ। अनि दिमा दिमा भन्दै दिमा उता बोलाउ। यस बोलाउनुहोस् त, अझै बोलाउनुहोस्, अझै बोलाउनुहोस्।
हजुर,
हामी जाने भन, आउनुहोस् भन्नु,
घर जाने अब?
आउनुहोस् भन।
आइ
आफै आँखा माथि बोलाउनुलाई ऊ वार पार खोज्यो तपाईँलाई।
दिमा दिमा तल पो सुनेको कि यहाँ थियो।
माथि माथि आएको थियो। सो गाइज अब हामी घर जान लागेको। बोजू सुत्नु भएको थियो। आमा के साह्रो गर्मी भएको बोजू?
गर्मी भएछ हौ,
सुत्नु सक्नुभयो?
निदाइ गएछु।
गाइज यो चाहिँ हाम्रो बाजे बोजू सुत्ने रुममै। अनि यहाँ चाहिँ सबै मायाको चिन्हहरू, सम्मान पत्रहरू मात्रै छ सबै दाजुको। अनि नानी पनि छ यहाँ। अब घर जानुपर्छ हस्। दिमा झर्नुहोस् तल भन्नु।
घर जानुहुने हो?
हजुर भनेको खै ल आउनुहोस् है, म हिँडेको दिमासँग आउनु।
घर जानुहुने हो?
त नेल कटर त्यहाँ राखिदिनुहोस्, दिक्कुको त्यहाँ राखिदिनुहोस् हो त्यहाँ माथि छिटो। ल आउनुहोस् ल। सो गाइज अब हामी चाहिँ घर जान्छौँ है त। जानुहोस् बिस्तारै। ओ my God, आइज कपाल कोर्नुपर्छ सानो। अब झर्नु है बाजु। गाइज हामी चाहिँ घर जाँदैछौँ। इष्टमी चाहिँ मामासँग। मामा चाहिँ यत्रो भारी पनि बोकिरहेछ। यस्तो ठगै छ कि होइन होइन हौ, बर्खाले पो भनेको त। घरमा चाहिँ बोक्छु न भन्दा पनि कुदेको कुदेको छ, कता कता हिँड्नु पर्यो भने चाहिँ बोकी मात्र माग्छ नि हौ। अनि मामासँग चाहिँ हामी चाहिँ घर जाँदैछौँ। अगाडि ट्याक्सी गरेर यस्तो धुलो उडाएको पिन्डरसम्म हिँडेर जान्छ। उता राख्नुहोस्, नमस्ते गर्नुहोस्, हामी जाँदैछौँ भन्नुहोस्, रक्षा गर्नुहोस् भन्नुहोस्। हो त्यसो राख्नुपर्छ हस्। म अझै दिन्छु अहिले हस्। कोसँग गएको? मामासँग। ऊ पार पनि चढाउनुपर्छ हस्।
अहिले हान्छ हामीलाई, छिटो जानुपर्छ। मास्क पनि कस्तो बाङ्गो भएको क्या मेरो। सो त यो साथीहरू, हामी पिङदादासम्म अब जसो तसो हिँडेर जान्छौँ है त। Hello hello everyone, good morning. आज नेक्स्ट डे। म हिजो माइतदेखि आएको हजुरहरूलाई थाहा होला। अनि मैले चाहिँ भिडियो बनाउन पाइनँ, म चाहिँ ट्याक्सीमा आएको थिएँ। अनि काखमा चाहिँ स्टोमी पनि सुत्यो कि, अनि म चाहिँ सेकेन्ड सिटमा थिएँ। यस्तो मात्नु खोजेको होइन नि साथीहरू, आमामामामा फोहोर भन्दा पनि के होइन, गाडी गनाएर अनि त्यसपछि धुलोहरू त्यस्तै हो अहिलेको उमा, झ्यालहरू पनि लाउनै पर्यो। अलिअलि त खुल्ला गरेको त्यो पनि धुलोले गर्दाखेरि क्या साथीहरू। अनि मात्नु खोजेर म त मरेर आइपुगेको थिएँ। अनि घरमा आएर यताउति गरेर सुति गइयो क्या। बेलुका भएपछि चाहिँ भिडियोहरू बनाउने त उनी भएन नि। सो त्यही हो साथीहरू, म चाहिँ अहिले चाहिँ अनि बिहानै घाँस काट्न आएको छु। अनि घाँस काट्न बोजूहरूकोमै गएको छु। अनि हामीले काट्दै गरेको, मैले अस्ति काट्दै गरेको गरा भनौँ न घाँस चाहिँ यता आइपुगिसकेको रहेछ। यता ल्याइपुगिसक्नु भएको छ। मैले ऊ पर छोडिरहेको थिएँ। अनि हिजो एक भारी ल्याउन आएँ। अनि यहाँनिर छ अलिकति। सो अब त यो यहाँ घाँस काटेर लानुपर्ने हुन्छ। म चाहिँ घाँस काट्न आएको छु। अनि आज चाहिँ स्पेसल रामनवमी। आज चाहिँ सबैजना हाम्रा माथि ट्याम्केमा धाम लाग्छ नि त मङ्सिर र चैतमा। मङ्सिरमा चाहिँ बाला चतुर्दशीमा अनि चैतमा चाहिँ अहिले रामनवमीमा। यतिखेर चाहिँ रमाइलो हुन्छ के, गुराँस चाँपहरू फुलेर। कहिले कहिले चाहिँ नरमाइलो पनि हुन्छ पानीहरू परेर, तर आज चाहिँ राम्रो हुन्छ जस्तो छ। मौसम घाम लागिरहेछ बिहानै, कति रमाइलो देखिन्छ। अनि सो यसपालि चाहिँ हामी नगएको, मलाई जानु मन लागेन। जानु मन लागेको त गइन्थ्यो होला, तर यसपालि चाहिँ मैले प्लान पनि गरेको थिइनँ। अनि त्यत्तिकै त्यत्तिकै अनि आज चाहिँ घाँस काट्न आएको छु। अब हाम्रोमा अलिक धेरै अलिक बिजी छौँ नि त, हाम्रो टोइलेट बाथरुमहरू सकिएकै छैन, ढुङ्गाहरू बोक्नुपर्ने हुन्छ। सो त्यही भएर म घाँस काट्न आएको छु। अब बोजू आउनुहुन्छ, दिदीहरू हुनुहुन्थ्यो, दिदीहरू पनि आज उँभो जानुहुने अरे धामतिरै। सो अब फटाफट म घाँस काट्छु, हेर्दै गर्नुहोला है त। यो कुकुरहरूले चाहिँ मलाई पछ्याएको पछ्याएकै छ क्या साथीहरू। सो त्यही हो, हेर्दै गर्नुहोला। हे गाइज, भारी चाहिँ पुग्यो होइन घाँसको। यस्तो गर्मी छ। अनि तल चाहिँ बोजू र कुमा आउनु हुँदैछ। अनि हामी चाहिँ अब घर जाँदैछौँ। मेरो घाँसको भारी यस्तो घोचिरहेको छ, अप्ठ्यारो भएर छ क्या साथीहरू। सो अब चाहिँ घर गइँदैछ, के के गरिन्छ सो हेर्दै गर्नुहोला। यता हेर्नुहोस् त, हामी चाहिँ अहिले बालुवा बोक्दैछौँ। अब यो पहिले हाम्रो घर बनाउँदाखेरिको बालुवा अरे। अनि हाम्रो चाहिँ टोइलेट बाथरुम बनाउँदैछौँ यता। अनि यस्तो नानीले पनि मलाई सहयोग गर्दैछ। यो बालुवा चाहिँ चालेर अनि धोएर सुकाएर मात्र काम लाग्छ अरे साथीहरू। त्यही भएर हाम्रो चाहिँ चैते दसैँ यस्तो हुँदैछ। हामी चाहिँ अब बालुवा ओसार्दैछौँ होइन, यसलाई धोएर टोइलेट बाथरुम बनाउनुको लागि काम लाग्छ है। नानी जाँदैछ, नानीले पनि ओसार्दैछ बुटकोबाट। लु पुऱ्याएर आउनुहोस्। सो हेर्दै गर्नुहोला। हामी चाहिँ चैते दसैँमा यस्तो काम गर्दैछौँ है साथीहरू। हाम्रो चाहिँ चैते दसैँ यस्तो हुँदैछ। सो चैते दसैँ स्पेसल हाम्रो यस्तो हुँदैछ साथीहरू। नानीले पनि मलाई हेल्प गर्दैछ। तपाईँहरूको कस्तो कस्तो हुँदैछ? हाम्रो चाहिँ यस्तो बालुवा ओसार्ने धुने कामहरू हुँदैछ साथीहरू। नानीले बोकेर जाँदैछ अब। ल राखेर आउनुहोस् है। अब लगभग सक्न आँटेँ मैले चाहिँ। ओहो, हामीले बालुवा बोक्दैछौँ यहाँनिर चाहिँ। नानीले सघाउँदैछ। लु जाऊँ। यति भएको छ नि सानो। हामी अझै बोक्दैछौँ साथीहरू। अब हामीले सक्न आँट्यौँ लगभग लगभग। गलेर चाहिँ प्याद्दो भइँदो रहेछ होइन साथीहरू। लाउनु हुँदैछ छोरीले चाहिँ। अब हामी यो सकेर चाहिँ फटाफट फेरि बालुवा चाल्नुतर्फ लाग्छौँ साथीहरू। अनि चालिसक्नु बित्तिकै फेरि धुनुतर्फ लाग्छौँ। कसरी हो, म त फर्स्ट टाइम गर्दैछु यस्तो कामहरू होइन। अब हेरौँ कसरी हो, के के हुन्छ है त। नानीले भर्दैछ, उसले मलाई कति धेरै सघाउँदैछ कि आमामामामा। सो गाइज, अब चाहिँ हामीले फाइनल्ली सक्यौँ है त। अब चाहिँ हामी चाल्नतर्फ लाग्छौँ। फाइनल्ली यति भयो बालुवा चाहिँ हाम्रो।
गाइज अब भने चाहिँ हामी यहाँ बालुवा चाल्दैछौँ है त। के लड्न सो गाइज हामी चाहिँ यसरी नै होइन यो सबै अब चालिसक्छौँ है त। ल आउनुहोस्, नानीले चाहिँ बालुवा दिने हो मामुलाई। हो ओके ल म लगाउँछु है, एकछिन बस्नुहोस् एकछिन। ओके नानीले बालुवा दिने, मामु चाहिँ चाल्ने, आमा चाहिँ धुनुहुने है।
चालियो त।
थुप्रो के पो धुनु पर्छ होला र त्यसको त।
यो माटो हुने त्यो त, यो माटोले पक्रिँदैन अरे क्या माटोले।
माटै पो रहेछ त नि, त्यही भएर पो धुनु पर्ने रे। सानोले चाहिँ लाउने ए माथि माथि होइन हौ, यहाँ तलदेखि लाउने यसरी। त्यसो गर्दा पनि हुन्छ त। छोरा छोरा होइन, उता लगाएर ल्याउनुहोस् न बोटेदेखि, अझै बोटेदेखि यहाँ ल्याउनुहोस् त एकचोटि मलाई। आया आँखामा पसेन, नगर्नुहोस् है त।
ए सरीको भोइस आएको गर्दै।
सो गाइज म चाहिँ अहिले अब यहाँ फेरि म चाहिँ प्याजमा पानी लाउन आएको छु। लगाइसकेको साथीहरू, यसपालि पानी नपर्ने भए विरक्त छ। अनि सो अहिलेसम्म बालुवा चाल्दा चाल्दा साथीहरू यति धेरै टाइम लाग्दो रहेछ कि होइन। धुनु त अब सकिएकै छैन, धुनु चाहिँ अब भोलि मात्र। धुनु चाहिँ किन पर्छ भने साथीहरू माटो धेरै छ क्या यो बालुवामा चाहिँ, कस्तो खालको बालुवा हो नि, माटो धेरै छ। अनि माटो भएको बालुवाले त्यस्तो पक्रिँदैन अरे नि त, त्यो अब ढलाइहरू गर्दाखेरि पक्रिए पनि सबै पटपटी फुट्छ अरे कि, त्यही भएर धुनुपर्ने रहेछ। धुनु झन् यति धेरै टाइम लाग्ने रहेछ साथीहरू। सो हाम्रो चाहिँ आज चैते दसैँ स्पेसल अब बिहानतिर मासुहरू खाइयो होइन, मासु त अनिवार्य खाइन्छ नि। अनि काम चाहिँ यस्तै गरियो आज चाहिँ। सो साथीहरू यस्तो लास्टै गलिएको छ है। मासु त्यो बालुवा ओसार्नु, त्यहाँदेखि चाल्नु, त्यहाँदेखि धुनु, सो त्यस्तै हो साथीहरू। अनि अहिले चाहिँ रात परिसक्यो, म चाहिँ बारी यहाँनिर प्याज मरेर क्या पानी नपरेर पानी लाउन आएको थिएँ। प्याजको चाहिँ एकदम धेरै माया छ मलाई अरे क्या। अनि सो त्यही हो साथीहरू, आजको अब भिडियोलाई चाहिँ इन गर्ने बेला भएको छ। यसरी नै दिनहरू चाहिँ बित्यो भन्दै आजको भिडियोलाई चाहिँ इन गर्छु। हजुरको चैते दसैँ कस्तो भयो कमेन्ट गर्न नभुल्नु होला। सो यति भन्दै आजको भिडियोलाई चाहिँ इन गर्छु। So thank you for watching, love you, bye bye.